यति बेला म यो नगरकोटमा छु। आज नयाँ वर्ष 2082 सालको पहिलो महिनाको पहिलो दिन, अर्थात् आज 2082 साल वैशाख महिनाको 1 गते। आज यो ठाउँमा धेरैजसो सबै आफ्नो भ्याकेसन मनाउनको लागि यो ठाउँमा आउनु भएको छ र हामी पनि यसरी बिहानको समयमा यो नगरकोटबाट काठमाडौँ उपत्यकादेखि लिएर बनेपा, धुलीखेल सबै ठाउँको दृश्यावलोकन गर्नको लागि यसरी उपस्थित भएका छौँ। र तपाईँले पछाडि पनि देख्न सक्नुहुन्छ यो ठाउँमा धेरै भिडभाड तपाईँले देख्न सक्नुहुन्छ। अझ बिहान जम्मा 9:30-10 बज्न लाग्दैखेरि यति धेरै भिड छ भने दिनभरि यो ठाउँमा भिड हुन्छ। र हामी बाटोमा जाँदै गरेका र आउँदै गरेका विभिन्न ठाउँका तस्बिरहरू, तपाईँलाई भिडियोहरू हामीले कैद गरेका छौँ क्यामेरामा। र यो मेरो साथीभाइ युट्युब च्यानल छ, यसलाई सबैले साथ दिनुहोला। र अहिलेसम्म मेरो भिडियोहरू जति कलेक्सन गरिदिनु भएको छ हाम्रो टेकाराम ओली सर हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ आज दिनभर हामी सँगसँगै रहनेछौँ। आज हाम्रो नयाँ वर्षको दिन विशेष दुईजनाको घुमघाम छ। मेरो अत्यन्तै प्रिय मित्र, समकालीन मित्र, सहकर्मी मित्रलाई विशेष धन्यवाद दिन चाहन्छु। Thank you. Hello and नमस्ते, गुड मर्निङ एभ्रिवान सबैलाई। यति बेला हामी यो नगरकोटमा छौँ। आज न्यु इयरको अवसरमा हामी विशेष गरेर बिहानको घुमघामको लागि नगरकोटतिर आइपुगेका छौँ। यो देखिएको दृश्य नगरकोट क्षेत्रको हो। यहाँ एकदमै बिहानको समय पनि धेरैजनाहरू आज नयाँ वर्षको दिन, त्यसैमा बिदाको दिन भएको हुनाले यसरी घुम्न आउनु भएको छ। हामी पनि आज बिहान बिहानै लगभग बिहान 8:30-9 बजेको समयमा यो नगरकोट एरियामा पुगेका छौँ। र सबैलाई नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। जसले जहाँ जहाँबाट हेर्नु भएको छ, जोडिनु भएको छ, यहाँहरू तपाईँ सबैलाई धन्यवाद। यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो नगरकोटको भ्यू टावरबाट देखिएको दृश्य हो। यो यता बनेपा धुलीखेलको एरिया पर्छ भने यतातिर देखिने यो अति बाक्लो ढुसीले गर्दा त्यति राम्रो देखिएको छैन। यद्यपि म तपाईँहरूलाई कोसिस गर्दैछु, यो उपत्यकाको भ्यू अत्यन्तै राम्रो छ।
के छ सर, कस्तो नयाँ अनुभव?
एकदम ठिक छ। आज हामी चाहिँ यो नयाँ वर्ष 2082 सालको सुरुवातको दिन 1 गतेको दिन हामी नगरकोटको भ्रमणमा छौँ।
एकचोटि नयाँ अनुभव सेयर गरौँ न।
बिहान 7-8 बजेदेखि हामी काठमाडौँबाट हिँडेको हो। हामी विभिन्न ठाउँमा रमाइलो गर्दै हिँड्दै घुम्दै गर्दा आज नगरकोटमा आइपुग्यौँ। यहाँको धेरै ठाउँहरू हामीले भ्रमण गऱ्यौँ। यहाँ नगरकोट भ्रमण वर्ष 2082 भनेर आजबाट सुरुवात पनि गरिँदैछ। विशेष गरी यो ठाउँ भनेको अत्यन्तै रमाइलो छ। काठमाडौँको यो कोलाहलपूर्ण वातावरणबाट अलिकति
आज यहाँको वातावरण कस्तो लाग्यो सरलाई?
अत्यन्तै रमाइलो छ। एकदमै हिजो अस्तिको वर्षाले गर्दा काठमाडौँको आकाशमा अलिकति जति धमिलो थियो, आज चाहिँ अत्यन्तै उत्कृष्ट वातावरण छ। यद्यपि अलिकति दिउँसोको टाइम हुनाले अलिकति केही भौगोलिक रूपमा अलिकति घाम चर्को लागेको हुनाले त्यति दृश्य अझै क्लियर देखिएको छैन। यद्यपि अत्यन्तै रमाइलो छ यो ठाउँ।
अनि मान्छेहरूको, पर्यटकहरूको आगमन कस्तो लाग्यो हजुरलाई?
आज हामी अत्यन्तै रमाइलो एकदमै यहाँ विदेशी स्वदेशी लगायत विभिन्न ठाउँबाट आज नगरकोट घुम्न आउनेहरूको बाक्लो उपस्थिति छ र हामी पनि यही उद्देश्यको साथ यो ठाउँमा भ्रमण गर्न आएका थियौँ र अझै पनि आज हाम्रो यात्रा जारी छ। अझ हाम्रो अहिले अब बिहानको खाना हुँदैछ, त्यसपछि हामी यहाँबाट फेरि पनि विथड्र भएर फेरि अन्य ठाउँहरूको लागि जानेछौँ। Thank you.
धन्यवाद सर, धन्यवाद।
फोटो खिच्नु त सर कस्तो आउँछ, एउटा फोटो त हान्नै पर्छ यहाँ कि यार। चलाउनु
यहाँबाट रुखले पारेको जङ्गल छ क्या गजब।